दर्शकवृन्द नमस्कार। नेपालको राजनीतिले एकाएक नयाँ मोड लिएको छ भनौँ न। 10 राजनीतिक घटक, त्यसमा मुख्य घटक भनेको नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी र अरू यसभन्दा अगाडि कमै नाम सुनिएका नेता तथा दलहरूबीच एकीकरण भएको छ। त्यसमा पनि विप्लव माओवादीको आधा जति एकीकरणमा समावेश हुनुभएको छ र आज नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले पार्टी एकता नेकपा घोषणा गर्दै गर्दा 10 राजनीतिक घटकबीच एकता भएको भनेर बताउनु भएको छ। तर यसरी हेर्दाखेरि सबै दलहरू एकता भए पनि एकमुष्ट एकता हुन सकेन। जस्तै नेकपा माओवादी केन्द्रमा राम कार्की भयो होइन, सुदन किराँती, यता जनार्दन शर्मा लगायत एकतामा समावेश हुनु भएन भने नेकपा एकीकृत समाजवादीमा झन् 3 टुक्रा भयो। त्यसमा घनश्याम भुषालले पार्टी पुनर्गठन गर्ने बताउनु भएको छ, घनेन्द्र बस्नेत वरिष्ठ नेता लगायतले, अनि रामकुमारी झाँक्री, किसान श्रेष्ठहरू एमालेमा फर्किने घोषणा गर्नुभएको छ। र यसरी अहिले र वरिष्ठ नेता झलनाथ खनाल पनि पार्टी पुनर्गठनमा लाग्ने भनेर यसभन्दा अगाडि बताइरहनु भएको भए पनि अन्तिम समयमा नेकपामा तेस्रो वरीयतामा रहने गरी एकता घोषणा सभामा पुग्नु भएको छ। र यसरी वरिष्ठ नेता खनाल र अध्यक्ष नेपाल लगायतका टिम नेकपा एकीकृत समाजवादीको टिम नेकपामा गएको छ। र यो एकताको बारेमा अर्को भिडियोमा कुराकानी गर्छु, तर अहिलेको लागि भने नेकपा एसका महासचिव घनश्याम भुषालको पत्रकार सम्मेलनको यो छोटो दृश्य, जहाँ वरिष्ठ नेता घनेन्द्र बस्नेतको अध्यक्षतामा यो भेला पत्रकार सम्मेलन भएको थियो। र हुन त अब घनश्याम भुषाल लामो कुराकानी गर्नुहुन्छ, उस्तैले उहाँको कुरा बुझ्नै सक्दैन। उहाँले पनि लामै कुरा गर्नुभयो, करिब 40 मिनट जतिको कुरा गर्नुभयो र उहाँले गर्नुभएको कुराकानीको सार चाहिँ म यहाँहरूमाझ राख्दैछु।
यसको एकता प्रक्रिया जुन सुरु भएको छ, हाम्रो पार्टीको बहुमतले, केन्द्रीय कमिटीको बहुमतले भर्खर एकता गर्ने, नेकपा माओवादी केन्द्र लगायत अरू केही पार्टीहरूसँग एकता गर्ने उसले निर्णय गरेको छ। त्यसमा हामी असहमत थियौँ र त्यसका केही कारण थिए। सुरुदेखि यो एकता प्रक्रिया सुरु भएदेखि नै हामीले केही प्रश्नहरू उठाउँदै आएका छौँ र ती प्रश्नहरूमध्ये सबभन्दा ठुलो कुरा त के थियो भन्दाखेरि चाहिँ आजको कम्युनिस्ट आन्दोलनलाई अवरोध गर्ने, रोक्ने, त्यसलाई बाटो नदिने काम अहिलेको पार्टीहरूको, प्रमुख कम्युनिस्ट पार्टीहरूको मुख्य नेतृत्वले गरेका छ। तर बदलिँदै नबदलिएको एउटा कुरा छ, त्यो हो हाम्रा पुराना पार्टीहरूको नेतृत्व। मुलुकमा पार्टीहरूका नेताहरूले जस्तासुकै अपराध गर्दाखेरि पनि ओलीजीले मुलुकलाई कहाँ लैजानुभयो त्यसको बखान गरिराख्नु परेन, त्यसको वृत्तान्त बताइराख्नु परेन। कहाँ लैजानुभयो व्यक्तिका हिसाबले भन्ने हो भनेदेखि ओलीजीले मुलुकलाई लतारेर, लोकतन्त्रलाई लतारेर, हाम्रो राष्ट्रिय जीवनलाई लतारेर कहाँ लगिसक्नुभयो। तर आज पनि ओलीजी बहुमतमा हुनुहुन्छ। कसरी बने पार्टी? देउबाजी अहिले पनि बहुमतमा हुनुहुन्छ। मुद्दा लाग्यो, मुद्दा हामीले चाहिँ माधव कमरेडलाई मुद्दा लागेपछि हामीले भन्यौँ यो राजनीतिक प्रतिशोध हो, लगाउने त्यो तोकिएको त्यो जुन थियो त्यो के अरे यो अख्तियार, त्यो चाहिँ राजनीतिक नियुक्तिबाट गएको थियो। यसले गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ यो प्रतिशोध हो, हामीलाई त्यस्तो लाग्यो। जब अदालतले के भनिदियो भने, अदालतमा केस गइसकेपछि उहाँलाई भनिदियो कि तपाईँले भ्रष्टाचार गरेको छैन भन्ने देखिएन भनेर उहाँलाई केसलाई अगाडि बढायो, धरौटी माग्यो। त्यसपछि हामीले एकातिर सुशासन र रोजगारी समाजवादको तयारी भनेर आन्दोलन गर्दैछौँ, हाम्रो नेतामाथि त्यसरी मुद्दा लागेपछि यो सार्वजनिक महत्त्वको विषय हो, यसले गर्दाखेरि चाहिँ हामीले यसबाट छुट्टी लिनुपर्छ भनेर पार्टीमा तपाईँले यसमाथि पुनर्विचार गर्नुहोस् आफ्नो हैसियतमाथि भन्यो। तर बहुमतले त्यो कुरा इन्कार गरिदियो। 36-37 वर्षदेखि अहिलेसम्म कमरेड प्रचण्ड उसमा हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ। पार्टी नेतृत्व जब गलत हुन्छ त्यसले पार्टीलाई कब्जा गरिदिँदो रहेछ। पुनर्गठन र रूपान्तरणको जिम्मा हाम्रो काँधमा आयो, समयले हाम्रो काँधलाई यो जिम्मा दियो भनेर हामीले चाहिँ सगौरव यो कुरा भन्यौँ। त्यो के भयो? त्यो पुनर्गठन र रूपान्तरणमा हामीले के गर्यौँ वा गरेनौँ भन्ने कुराको सामान्य समीक्षा समेत नगरेर आज फेरि लगेर, फेरि म क्याटेगोरिकली भन्दैछु, समीक्षा समेत नगरेर फेरि त्यहाँ लगेर बुझाउनु भनेको, बुझाउनु मैले खास गरी एकताकै अर्थमा भने, वा प्रचण्डजीको आँखाबाट हेरौँ, नेकपा माओवादी एकीकृतको त्यो डिएनएमा, जिनमा भएको के चिज हो जसले नेकपा माओवादी केन्द्रलाई भयङ्कर क्रान्तिको कुरा गरिराख्ने, रूपान्तरणको कुरा गरिराख्ने, तर जतिखेर पनि आँखा सत्तामा लगाइराख्ने, यो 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 किन बनेको छ, यस्तो पार्टी किन बनिरहेको छ, त्यसको डिएनए के हो, त्यसमाथि कहिल्यै छलफल नगरेर त्यहाँभित्र प्रचण्ड पथका सफलता असफलता के हुन्, जनयुद्धका सफलता असफलता के हुन् भन्ने कुराको साङ्गो पाङ्गो मूल्याङ्कन गरिएको भए, हामीले विद्रोह गरेर यो विद्रोहको सफलता र असफलता के हुन्, यसका जिम्मेवार को हुन्, नीतिगत रूपमा को हो, व्यक्तिगत रूपमा को हो भनेर गरेको भए आउने जेनेरेसनका लागि यो ठुलो शिक्षा हुन्थ्यो र त्यस्तो एकता दिगो एकता हुन्थ्यो। उहाँ विवाद उठ्यो माओवादी केन्द्रभित्र, मङ्सिरभित्र सम्मेलन अधिवेशन गर्नुपर्नेछ, के के हुने हो, त्यसले गर्दाखेरि टार्नु पर्ने भयो, यतापट्टि हामीमाथि मुद्दा लाग्यो, के भयो के भयो, हामीले पार्टी चलाउन सकेनौँ, हामीले लगेर चाहिँ बुझाउनु पर्ने भयो। यस खालको सङ्कटहरूलाई थुपारेर सङ्कट मोचन गर्ने जुन फर्मुला तयार भएको छ अहिले, यो गलत छ। कमजोरहरू, ओह्रालो लाग्दै गरेकाहरूको एकताले उकालो लागिन्छ भन्ने जुन अहिले भाष्य बनाउन खोजिँदैछ, जो आफै ओह्रालो हिँड्दैछन्, यसले निकास दिँदैन। स्वभावले हामीले यति भनिराख्दाखेरि के एमाले चाहिँ निकास हो भनेर मान्छेहरूले हामीमाथि प्रश्न गर्नेछन्। निस्सन्देह नेकपा एमाले आज वाम आन्दोलनको लागि कसैको विकल्प होइन, कसैको विकल्प होइन। मैले त त्यो फासिजमको, नाजिजमको के के ऊहरू हेर्दाखेरि उग्र उग्र व्यक्तिवाद, उग्र निरङ्कुशता, त्यो क्रूरता, नीतिहीनता, सिद्धान्तहीनता, यस्ता चरित्रहरू राखेर फाँसीवाद, हामी फासिजम नाजिजम भन्छौँ नि, त्यसलाई हेर्ने हो भने नेपाली कम्युनिस्ट आन्दोलनभित्रको एउटा डरलाग्दो प्रवृत्ति त्यहाँ छ। भएको यस्तै हो। यसले गर्दा यो फलानु गएर त्यहाँ यत्रो पद लियो पायो भन्ने कुराबाट होइन, क्रान्ति कहाँ गयो भन्ने कुरामा सबै देशभरिका क्रान्तिकारीहरूले सोच्नुहोला। यो नेकपा एकीकृत समाजवादीको आज रहेका मान्छेहरूको मात्रै पार्टी हुने छैन, यो नेपालको वाम आन्दोलनको, कम्युनिस्ट आन्दोलनको सबैको पार्टी हुनेछ भन्ने मैले अपिल गर्छु। म साँच्चै कसम खाएर भन्छु, यदि वाम आन्दोलन रह्यो भने हामीले भन्दै आएका, हामीले भनिरहेका कुरा बाहेक अर्को कुनै तरिकाले वाम आन्दोलन बाँच्दैन। यो कुरा दुनियाँको सामने आज हामी सुनाउन चाहन्छौँ। अर्को नयाँ चरणमा आन्दोलन क्रान्ति प्रवेश गर्दैछ, त्यसले गर्दा आज अन्यल भएको। यही कुरा हामीले जब जनतालाई बताउँछौँ, त्यस पछाडि चाहिँ वैज्ञानिक रूपले बताउँछौँ, तार्किक हिसाबले उनको जीवन राष्ट्रको जीवनसँग दाँजेर जब बताउँछौँ, यसलाई फेरि एउटा एकीकरणको प्रक्रिया सुरु हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
र म अर्को भिडियोमा चाहिँ यता रामकुमारी झाँक्री, किसान श्रेष्ठ एमालेमा प्रवेश गर्दै गर्दा उहाँहरूले के भन्नुभयो भन्ने बारेमा चर्नेछु भने त्योभन्दा अर्को भिडियोमा म फेरि नेकपाको घोषणा सभाको बारेमा चर्चा गर्नेछु। हुन त त्यो घोषणा सभाको प्राय सबै लामो लाइभ सामग्री हामीले हाम्रो पेजमा राखिसकेको अवस्था रहेको छ र न्युजहरू पनि हामीले राखिसकेको अवस्था रहेको छ। हाम्रो बुलेटिनमा हामीले झलनाथ खनालले भन्नुभएको कुरा, माधव कुमार नेपालले, प्रचण्डले अनि यसै गरी अन्य वाम घटकका दलहरू, साना साना दलका अध्यक्षहरूले भन्नुभएका कुरा, नारायण काजी श्रेष्ठ, वामदेव गौतम लगायतले भन्नुभएको कुराहरू मैले यसभन्दा अगाडिको समाचारमा पनि चर्चा गरिसकेको छु। र अहिलेको लागि भने घनेन्द्र बस्नेतको भनाइ यहाँहरूमाझ राख्छु र राजकुमार बिदा लिएँ। नमस्कार।
कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी अवसरवाद तथा विसर्जनवादका विरुद्ध विद्रोह गर्ने अवस्थामा जताततै सबै कम्युनिस्ट पार्टीभित्र त्यो अवस्था देखा परेको छ र हाम्रो पार्टीभित्र पनि त्यो अवस्था आइपुग्यो। हामी कम्युनिस्ट आन्दोलनका एकीकरणको विरोधी होइनौँ, तर दक्षिणपन्थी अवसरवाद र विसर्जनवादको बीचको एकीकरणले मुलुकलाई कहीँ पनि पुर्याउँदैन, कम्युनिस्ट आन्दोलनलाई कहीँ पनि पुर्याउँदैन। यसो भएको हुनाले सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरूलाई गम्भीरतापूर्वक सोच्न र फेरि नयाँ ढङ्गले अगाडि बढ्न, धुलो टकटक्याउँदै पछारिएको अवस्थाबाट धुलो टकटक्याउँदै उठ्न र अगाडि बढ्न र क्रान्तिकारी नीति सिद्धान्त र विचारका आधारमा, हैन, मार्क्सवादी विश्व दृष्टिकोणको आधारमा फेरि पुनर्एकीकरण गर्दै मुलुकको कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनका लागि सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरूलाई अनुरोध गर्दछु।